आज 2081 साल मङ्सिर महिनाको 11 गते मङ्गलबार, अहिले बिहानको 10 बजेको छ। म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छामलिङको आधारभूत स्वास्थ्य केन्द्रको के छ अवस्था भनेर आएको छु। अहिले म ठ्याक्कै यो गाईघाट दिक्तेल सगरमाथा लोकमार्गको 42 किलोमिटर, गाईघाटदेखि 42 किलोमिटर उत्तर चढेपछि सायक रोड जान्छ, यो गिजनटार जान्छ, छामलिङदेखि गिजनटार जान्छ। त्यो सडकमा आएर बाइक यहाँ पार गरेर यसतर्फ स्वास्थ्य केन्द्रतर्फ लाग्छ। हामीसँग हुन्छ उही छामलिङ आधारभूत स्वास्थ्य सेवा केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र छामलिङ कार्यरत दिपा समाल मगर स्वास्थ्य कर्मी छ। उहाँहरू अगाडि हुन्छ, म पछाडि छु। दिपा समाल मगर उहाँ स्वास्थ्यकर्मी हुन्छ, अनामी हुन्छ। यो आधारभूत स्वास्थ्य सेवा केन्द्र छामलिङको इन्चार्ज हुन्छ। हामी आधारभूत स्वास्थ्य केन्द्र पुग्न लागेका छौँ। बाटो यस्तो रहेछ, यो स्थानीयले खनिदियो भने गाउँको स्वास्थ्य केन्द्र कस्तो छ अवस्था। यो बाटो स्थानीयहरूले, यहाँका टोल विकासले, छामलिङवासीले यो सरसफाइ गर्नु मेरो हार्दिक अनुरोध छ। यस्तो स्वास्थ्य केन्द्र जाने ठाउँ बाटो। दर्शक पनि यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको आधारभूत स्वास्थ्य केन्द्रको समस्या के के छन् हेरौँ। हामी स्वास्थ्य केन्द्र, यो के खेल मैदान हो म्याडम? यत्रै हो त खेल मैदान? हेरौँ त खेल मैदान, छामलिङको खेल मैदान। त्यो त घर रहेछ। ल हेर्नुहोस्, आधारभूत स्वास्थ्य केन्द्र। ल हेर्नुहोस् दर्शक पनि यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबुको छामलिङमा रहेको आधारभूत स्वास्थ्य केन्द्र। ल हेर्नुहोस्, यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छामलिङमा रहेको आधारभूत स्वास्थ्य केन्द्र। शौचालय, पानी राम्रो रहेछ। त्यसै पनि यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङमा रहेको आधारभूत स्वास्थ्य केन्द्र छामलिङ हो र यसको समस्या के छ भनेर म आज आइपुगेको छु र यो हेर्नको लागि। एउटै हो?
गर्भ जाँच गर्ने ठाउँ के।
ए, गर्भवती जाँच गर्ने चाहिँ ठाउँ हो। त्यो तल त फ्यान रहेछ त है।
यो फ्यान पहिला यो सिलिङहरू रहेछ, यो सबै के भन्छ यो बर्खामा यो धेरै वर्ष भएछ नि त यो बनेको, अनि प्लाइ रहेछ, सबै पानीले चुहेर यो सब बिग्रिया रहेछ।
ए
अनि यो फ्यान चाहिँ अनि निकालेर राख्यो।
हो, यो उ गरेको रहेछ तर के अरे लाइन छैन रहेछ यहाँ बिजुली होइन।
लाइन छैन।
ल हुन्छ, यता आउनु। दर्शक पनि अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु यो छामलिङमा रहेको आधारभूत स्वास्थ्य केन्द्र यो छामलिङमा छु र यहाँ हुनुहुन्छ यो आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज दिपा समाल मगर र कार्यालय उहाँ सहयोगी हुनुहुन्छ। तपाईँको नाम? रुबिना मगर। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर,
यो आधारभूत स्वास्थ्य केन्द्रमा तपाईँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म चाहिँ वैशाख 4 गतेदेखि।
2081 साल वैशाख 4 गतेदेखि। अनि यो कार्यालय त्योभन्दा अगाडि कहिलेदेखि यो सुरु भएको रहेछ, के थाहा थियो?
यो सुरु त भएको थिएन, यो गाउँघर क्लिनिक चाहिँ पहिलादेखि सञ्चालन चाहिँ थियो।
ए, त्यतिखेर चाहिँ के के हुन्थ्यो रहेछ? कहिले कहिले कति वर्ष सुचारू भएको?
यो ठ्याक्कै मलाई चाहिँ थाहा भएन।
त्यो गाउँघर क्लिनिकमा चाहिँ पहिले के के सेवा हुन्थ्यो?
गर्भ जाँच होइन, गर्भवती जाँचहरू गाउँघर क्लिनिकमा त
त्यो त सधैँ कार्यालय खोल्थेन होला होइन? कहिले काहीँ महिनामा कहिले?
खुल्थेन थियो। यसो महिनामा 16 गते अनि 5 गते चाहिँ खोप सेवा समिति।
भनेपछि तपाईँ 2081 साल वैशाख 4 देखि पहिलो तपाईँ नै इन्चार्ज हो यहाँको?
हजुर।
अर्को एकजना मोटी मोटी दिदी पनि आउनुहुन्थ्यो होइन र उहाँ एकचोटि रानीबासकै?
उहाँहरू त त्यो गाउँघर क्लिनिकको लागि आउनुहुन्छ नि त।
ए उहाँको लागि तपाईँ सुरुदेखि तपाईँ नै होइन? तपाईँ योमा कार्यरत अब भएको छ लगभग एक वर्ष आज 9 महिना हुँदैछ होइन, 8-9 महिना हुँदैछ। यहाँ चाहिँ सेवाग्राहीहरू कता कताबाट आउँदो रहेछ, कुन कुन सेवाहरू लिन आउँछन्, के के सेवाहरू यहाँबाट पाइन्छ, के के औषधि पाइन्छ?
यहाँ आउने भनेकै यो छामलिङकै हो होइन, छामलिङकै हो।
उता तिलगट्टातिर आउँछ?
तिलकेटारतिर पनि आउनुहुन्छ होला, तर
के के सेवा पाउँछ यहाँबाट भन्नु न, औषधिहरू के के पाउँछ,
औषधिहरू त अब यहाँ सामान्य किसिमको त सबै पाइन्छ।
कति आइटमको पाउँछ,
अहिले ठ्याक्कै त्यो 38वटा।
अनि त्यो कति 38वटै पाउँछ है?
हजुर
कतिको अनि सेवाग्राहीले लान्छन् त?
आउनुहुन्छ,
अनि त्यो औषधिहरू कतिको लान्छन् भनेको लानुहुन्छ?
लानुहुन्छ त्यो अब बिरामी।
सामान्य रूपमा भन्दाखेरि त्यो औषध 38वटा भन्नुभयो, त्यो कस्तो कस्तो औषधिहरू हो?
औषधि अब जुकाको औषधि होइन, अनि ज्वरोहरूको औषधिहरू आउँछ, त्यस्तै।
जुका, अरू ज्वरो त्यस्तो आउँछ होइन। अब तपाईँहरूलाई यहाँ अहिले देखिरहेको यो बिजुलीको पोल चाहिँ गाड यो तारहरू रहेछ होइन, वायरिङ गरेको रहेछ, बत्ती छैन।
हजुर वायरिङ चाहिँ छ।
तपाईँहरूलाई यो बत्ती नहुँदाखेरि कस्तो के के समस्या छ?
समस्या हुन्छ नि अब कहिलेकाहीँ इमर्जेन्सी म फोनहरू पनि त अफ हुनसक्छ, अब कहिलेकाहीँ लाइन हुँदैन, अनि त्यही भएर समस्या छ हामीलाई। अब पानीहरू अब जाडो महिना लाग्यो होइन, पानी तताएर खानु पनि अब।
पानी तताएर खानुपर्ने, त्यो घाँटी दुख्न सक्छ होइन।
हजुर।
अनि बत्तीको लागि चाहिँ यहाँको वडा अध्यक्षहरूले के भनिराख्नु भएको छ? वडा अध्यक्ष, वडा सदस्य होला, यहाँ नजिकको वडा सदस्य पनि हुन्छ जस्तो लाग्छ, के हुन्छ नि यहाँ वडा सदस्य के बिक हुन्छ होइन?
रिता।
के भन्नुहुन्छ उहाँले, के कहिले गर्छु भन्नुभएको छ?
अब उहाँहरूले पहल गर्छु भन्नुभएको छ। अब त्यो चाहिँ
पानी टोइलेटको चाहिँ कस्तो अवस्था छ?
टोइलेटको अब यस्तो हाम्रो चुकुलहरू चाहिँ छैन होइन, यो पहिला बनेको रहेछ। अब यो सञ्चालन अब सधैँ सञ्चालन नहुने भएकोले अब त्यो सधैँ मान्छे बसे जस्तो हुँदैन, सबै यो के अरे ढोकाहरू चाहिँ यो चुकुलहरू चाहिँ छैन।
छैन। अनि घेराबारा पनि भइदियो हुन्थ्यो होइन।
घेरा।
अर्को कुरा अब तपाईँहरूलाई यहाँ काम गरिरहँदाखेरि होइन, अब दैनिक रूपमा कति जति सेवाग्राही आउँछन्, मासिक कति अहिलेसम्मको कति मासिकमा कतिजनासम्म आउने गरेका छन्?
मासिकमा यस्तो हुन्छ, अब कहिले 5 जनासम्म पनि हुन्छ दैनिकमा होइन।
दैनिक 5 जना आउँछन्।
हजुर कहिले अब कहिले आउनुहुन्न, त्यो महिनामा 100 जना जति हुन्छ।
100 जना हुन्छ है, त्यत्रो सेवा पाउँछन्।
हजुर
अब यो तपाईँले यहाँ अहिले गर्दा तपाईँहरू यहाँ के के गर्नुहुन्छ अरे? गर्भवती चेक, अरू के के अरू यहाँको सेवाहरू, जस्तो तपाईँले गर्भवती चेक गर्नुहुन्छ भन्नुभयो, अनि परिवार नियोजन, अरू के के हुन्छन् त्यस्तो
यस्तै औषधिहरू।
औषधि दिनुहुन्छ होइन? अब तपाईँहरूलाई यो आधारभूतमा कार्यरत हुनुहुन्छ होइन, अलिक तपाईँ घर चाहिँ कहाँ पऱ्यो?
मेरो रानीबास।
रानीबास। त्यहाँदेखि आउनलाई पनि गाह्रो कठिनाइ होला होइन।
गाह्रै छ।
अब के भइदिएस् चाहिँ होस् जस्तो लाग्छ तपाईँहरूलाई?
अब भइदिए जस्तो त अब बिजुली बत्ती।
बिजुली बत्ती, बिजुली बत्ती होस् होइन,
हजुर अब यहाँ हाम्रो यो झ्यालहरू पनि डोरीले बाँधेर राख्नुपर्ने अवस्था छ। अब त्यो हजुर
सेक्सियर लाग्दैन। यहाँ यसको समिति हुन्छ हुँदैन? व्यवस्थापन समिति यस्तो को हुन्छ अध्यक्ष?
व्यवस्थापन समिति अध्यक्ष रिता विक।
रिता विकै हुन्छ। ए वडा सदस्य नि वडा अध्यक्ष, उहाँ कतिको आउनुहुन्छ यहाँ?
वडा सदस्य। हजुर आउनुहुन्छ अब मिटिङ हुँदाखेरि, भोलि छ मिटिङ,
हो, मिटिङ हुन्छ। मिटिङमा चाहिँ के कस्तो कस्तो मिटिङ हुन्छ, को को कतिजना मिटिङमा सहभागी हुन्छ, समिति हुन्छ कि के हुन्छ?
समिति हुन्छ।
रिता विक समितिमा अरू को को हुनुहुन्छ?
अरू मैले ठ्याक्कै
को हो? कतिजनाको टिम हुन्छ?
7 जना।
7 जनाको त्यत्रो मिटिङ हुँदैछ। ल हस्, धन्यवाद जानकारी दिनुभयो। अझ हामीले यो आधारभूत स्वास्थ्य केन्द्रको चाहिँ के छ तपाईँहरूलाई सामानहरू अभावहरू यस्तो के छ?
सामानको त्यस्तो अभाव चाहिँ छैन, अब बिस्तारै अब भर्खर सञ्चालनमा आएको होइन।
यो अनि यो औषधिहरूलाई यो एसी यो फ्रिजहरूमा काम गरिरहेको छ नि होइन?
हजुर।
ल ठिक छ। ल हामी यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छाम्नेको आधारभूत स्वास्थ्य केन्द्र खिचिरहेको छौँ र यसमा के के छन् सेवाग्राही, कस्तो समस्या भनेर अहिले गाउँतिर पनि कस्तो हुन्छ विकास त्यो हेर्न आइपुगेका छौँ। हामी यहाँ आइपुगेका छौँ। ल गाउँको समस्या देखाउन हामी अहिले यहाँ आइपुगेका छौँ।